तर हामीले चाहिँ बाबुलजी हजुर नै गर्नु भन्दाखेरि उहाँले नै रविलाई रिफरेन्स दिनुभएको हो।
हो।
र त्यसपछि जब रविले युएस जानुभन्दा बिन 4-5 महिना अगाडि, रवि जानुभन्दा अगाडि जो कि बाबुलजीको त्यति बेला केही कन्ट्रोभर्सी पनि केही पनि थिएन।
ए अँ
जुन आबाट आमा बोलको गीत छ, यो चाहिँ सुरुमा सुन्नमा आए अनुसार बाबुलजीले आफै सङ्गीत अलरेडी उहाँको छ, गीत पनि
हजुर,
अँ।
उहाँले आफै गाउने सोच्नु भएको थियो अरे, पछाडि उहाँको इमेजमा आएको केही कारणवश तपाईँहरूले रविजीलाई दिनुभएको भन्ने खालको गसिप पनि छ बजारमा।
होइन होइन,
त्यो कतिसम्म सत्य हो?
त्यो होइन
त्यो गसिपलाई कसरी प्रष्टीकरण गर्नु?
होइन, म आफै, म त डे वानबाट नै हामी अग्रिमेन्ट गर्दाखेरि हामी युएसमा रवि त्यो बेला त त्यो के पनि थिएन मार्केटमा, र हामीले नै अझ हो ठिक छ, हामीले बाबुलजीको हामीलाई मन परेको थियो, बाबुलजी गर्नु भन्दा उहाँले आफैले त्यो बेला उहाँको त्यस्तो केही पनि कन्ट्रोभर्सी नहुँदै उहाँले रविलाई रिफर गर्नुभएको, उहाँले आफूले नै रिफर गर्नुभएको कि हामीलाई ठिक छ, उहाँको पनि एकदम मन परेको थियो।
म युएस जानुभन्दा अगाडि गाएको गीत हो, केही पनि भएको हो। हो, बरु उहाँहरूले चाहिँ बरु होइन बाबुल गिरीको आवाज राम्रो छ है उहाँलाई राखौँ भन्नु, तर पछि चाहिँ
हामीलाई जब बाबुलजीले सुनाउनु भयो, होइन, हामीले टु बी फ्रेङ्कली हामीले चाहिँ बाबुलजीको नै हामीले ओके गरिसकेको थियौँ। बाबुलजी तपाईँको जति गर्नुभएको छ उहाँले हामीलाई र सुनाउँदा नै हामीहरू मन पराइसकेका थियौँ।
राम्रो भएको छ। हो हो
तर उहाँले नै एकचोटि मेरो अलिकति धेरै पनि भयो, मैले गरिरहेको पनि छु, एकचोटि नयाँ ट्राई गरौँ, रविजी हुनुहुन्छ भने हामीलाई त अब आफ्नै भाइ नै भयो, उसले नै गर्दा हामीलाई अझै पनि बेटर हुन्थ्यो होला होइन। तर हामीले चाहिँ बाबुलजी हजुर नै गर्नु भन्दाखेरि उहाँले नै रविलाई रिफरेन्स दिनुभएको हो।
हो।
र त्यसपछि जब रविले युएस जानुभन्दा बिन 4-5 महिना अगाडि, रवि जानुभन्दा अगाडि जो कि बाबुलजीको त्यति बेला केही कन्ट्रोभर्सी पनि केही पनि थिएन, त्यति बेला नै रविले एउटा सर्टेन उसमा गरेर एउटा डमी जस्तै गर्दाखेरि पनि अनि हामी त्यो बेला ठिक छ राम्रो आइरहेछ भन्ने जस्तो भइसकेपछि ऊ रविले दाइ आइसकेपछि अझै बेटर हुन्छ भनिसकेपछि हामी त्यसरी कन्भिन्स भएको हो।
ए यो राम्रो छ भने
यो त्यो चिज अफवाह होला कुनै ठाउँमा, तर द्याट्स त्यो गसिप नै हो,
गसिप नै हो, यसमा सत्यता छैन।
त्यसमा
केही पनि सत्य छैन। म आफै म प्रड्युसर भएर मैले उहाँलाई साइन गर्दाखेरि भएको कुरा त्यही, र उहाँले पनि हामीलाई त्यति बेला रिफर नै रविलाई गर्नुभएको थियो, बाबुलजीले आफैले रविलाई रिफर गर्नुभएको हो।
त्यही